थापाको नाममा जति प्रपर्टी छ त्यो सबै रोक्का भएका।
दर्शकवृन्द, जसरी सधैँ भुन्टीलाई दुःख, यातना र अपमान दिइन्थ्यो, आज त्यही दुःखको परिणाम भुपेन्द्रको परिवारले भोग्न थालेका छन्। विगतमा भुन्टीलाई खान नदिने, सारा घरको काम गराउने, गरिबकी छोरी भन्दै हेप्ने र बारम्बार अपमान गर्नेहरू आज आफै समस्याको घेरामा परेका छन्। जसरी भुन्टीलाई सधैँ अन्याय गरिन्थ्यो, अहिले त्यही अन्यायको महसुस उनीहरू आफैले गर्न थालेका छन्। भुन्टी र सुकुमायाले मिलेर भुपेन्द्रको आधा सम्पत्ति आफ्नो नाममा ल्याउने योजना बनाएका छन्। उनीहरूको उद्देश्य केवल सम्पत्ति लिनु मात्र होइन, भुपेन्द्र र उनको परिवारलाई वास्तविक जीवनको पाठ सिकाउनु पनि हो। अरूलाई धोका दिँदा र अपमान गर्दा कस्तो पीडा हुँदो रहेछ भन्ने कुरा महसुस गराउनका लागि नै सुकुमायाले यस्तो कदम चालेकी हुन्। उता भुपेन्द्रको परिवारले भने भुन्टीलाई थाहा नदिई सारा सम्पत्ति आफ्नो नाममा सार्ने ठूलो योजना बनाएका थिए। तर उनीहरूले सोचेभन्दा धेरै अगाडि भुन्टी पुगिसकेकी थिइन्। सुकुमायाले पहिले सम्पत्ति रोक्का गरिदिएकी थिइन्। जब यो कुरा थाहा भयो, श्रिया एक्कासी भुइँमा ढलिन्। आफूहरूले गरेका गल्तीहरूको परिणाम आज आफ्नै आँखा अगाडि देख्नुपर्दा उनीहरू स्तब्ध बनेका छन्। भुन्टीलाई सधैँ अनपढ, गवार, गरिबकी छोरी भन्दै हेपिन्थ्यो। तर आज त्यही भुन्टीले उनीहरूलाई जीवनको सबैभन्दा ठूलो झड्का दिएकी छिन्। सुकुमायाले भुन्टीकै रूप धारण गरेर उनीहरूलाई यस्तो अवस्थामा पुर्याएकी छिन् जहाँ अब उनीहरूसँग पछुताउनु बाहेक अर्को विकल्प बाँकी छैन। भुपेन्द्रले पनि अहिले आएर आफ्नी श्रीमतीमाथि आफूले गरेको अन्याय महसुस गर्न थालेका छन्। यदि आफ्नै ठाउँमा भुन्टीले अर्को पुरुष ल्याएर राखेको भए आफूलाई कस्तो लाग्थ्यो भन्ने कुरा बल्ल उनले बुझ्न थालेका छन्। तर धेरै ढिलो भइसकेको छ। उता भुपेन्द्रका दाजु भाउजू भने अझै पनि भित्रभित्रै अर्को योजना बनाइरहेका छन्। उनीहरूको सोच के छ भने केही समय भुन्टीलाई माया गरेजस्तो गर्ने अनि फेरि सम्पत्ति आफ्नो नाममा ल्याएर भुन्टी र भुपेन्द्रलाई घरबाट निकाल्ने। तर यो कुरा भुपेन्द्रले बुझ्न सकेका छैनन्। सधैँ अरूको कुरा तोडमोड गरेर भुन्टीलाई गलत साबित गराउने श्रियाको असली रूप अहिले सबैले देखिरहेका छन्। भुन्टी कहिले कसैको कुरा काट्ने स्वभावकी थिएनन्, त्यसैले उनी सधैँ गलत ठहरिइन्। तर आज परिस्थिति उल्टिएको छ। सुकुमायाले भुन्टीको भेषमा घरमा प्रवेश गरेर सबैलाई चकित पारिदिएकी छिन्। भुन्टीकै कपडा, भुन्टीकै आवाज र भुन्टीकै शैलीमा प्रस्तुत भएकी सुकुमायालाई कसैले चिन्न सकेका छैनन्। उनीहरूले भुन्टीलाई कमजोर सम्झेका थिए, तर आज उनीहरू आफै कमजोर बनेका छन्। अब डिभोर्सपछि भुन्टीको नाममा आधा सम्पत्ति आउने लगभग निश्चित भइसकेको छ। कानुनी रूपमा सम्पत्ति रोक्का भइसकेपछि भुपेन्द्रको परिवार झन आत्तिएको छ। उनीहरूले जति योजना बनाए पनि अब सजिलै सफल हुने अवस्था छैन। भुन्टीलाई घरबाट निकालेर आफ्नै दुनियाँ बसाल्ने सपना देख्नेहरू आज आफै सडकमा आउने डरले थरथर कापिरहेका छन्। उनीहरूले विगतमा भुन्टीमाथि गरेका अत्याचार सम्झँदा आज आफूहरूलाई नै लाज लाग्न थालेको छ। भुन्टीले कहिल्यै सम्पत्तिको लोभ गरेकी थिएनन्। उनले त केवल परिवारको माया र सम्मान खोजेकी थिइन्। तर जब बारम्बार अपमान, धोका र पीडा मात्र पाइन्, त्यसपछि सुकुमायाले भुन्टीको हक र अधिकारका लागि लड्ने निर्णय गरिन्। सुकुमायाको योजना केवल बदला लिनु मात्र होइन। उनी चाहन्छन् कि भुपेन्द्र र भुन्टी फेरि मिलुन्, भुपेन्द्र सुध्रियोस् र भुन्टीले आफ्नो अधिकारसहित सम्मानजनक जीवन बाँचोस्। किनकि यो समाजमा एक्लो महिलालाई बाँच्न कति गाह्रो हुन्छ भन्ने कुरा सुकुमायाले राम्ररी बुझेकी छिन्। तर अहिलेको अवस्था हेर्दा भुपेन्द्रको परिवारको हार निश्चित देखिन्छ। जसरी उनीहरूले भुन्टीलाई रुवाएका थिए, आज त्यही आहे उनीहरूको आँखाबाट बगिरहेको छ। अब हेर्न बाँकी छ, के भुन्टीले अन्तत न्याय पाउनेछिन्? के भुपेन्द्र साँच्चै सुध्रिनेछन्? र सुकुमायाको यो योजना सफल हुनेछ त? यदि तपाईलाई पनि लाग्छ कि भुन्टीले न्याय पाउनुपर्छ र सुकुमायाले गरेको काम सही हो भने आफ्नो प्रतिक्रिया कमेन्टमा अवश्य दिनुहोस्।